परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 3 जुलाई 2024 बुधबार। प्रत्येक दिनको निम्ति पाठ, रूपान्तरण पहाडको रहस्य। जसको मन तपाईमाथि अडेसिएर बसेको छ, उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईमाथि भरोसा राख्दछ। यशैया 26:3। तेस्रो पहाडी उचाइ। यो पहाडको उचाइ भित्री शान्तिको उचाइ हो। जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ, उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ। जबसम्म तपाई परमेश्वरको इच्छा पूरा गर्नुहुन्छ अनि गर्नलाई प्रयास गर्नुहुन्छ, जे उहाँले तपाईलाई गर्नको निम्ति भन्नुहुन्छ भने यस पृथ्वीमा यस्तो केही पनि छैन जो तपाईलाई त्यो शान्तिबाट टाढो गर्न सक्दछ। न त बिमारी, न त पीडा, न त कष्ट। शत्रुले पनि यो शान्तिलाई खोसेर लान सक्दैन। यो सिद्ध शान्ति हो। यशैया 26:3। यो शान्ति तिनीहरूको मात्र भाग हो जसले आफ्नो अनुभवबाट प्रभु येशू मसीहलाई जान्दछ। यो शान्ति एउटा नदी जस्तै हुँदछ। जसरी एउटा नदीमा पानी बढिरहन्छ, त्यसरी नै यो शान्ति दिन प्रतिदिन बढिरहन्छ। चौथो उचाइ, म परमप्रभुले त्यसको रखवाली गर्छु, हरेक क्षण म त्यसमा पानी हाल्नेछु। कसैले त्यसलाई चोट नपारोस् भनी म रातो दिन त्यसको रखवाली गर्नेछु। यशैया 27:3। यो पहाडको उचाइ एउटा भित्री आश्वासन हो कि मेरो प्रभुले मलाई देखभाल गर्नुहुनेछ। परमेश्वरको प्रतिज्ञा यो हो, म यसको रक्षा गर्नेछु, चाहे भूकम्प आओस्, चाहे अनिकाल परोस्, ठुलो सतावट होस् वा लडाइँ होस्, प्रभुले रक्षा गर्नुहुनेछ। प्रभु स्वयं भन्नुहुन्छ, म परमेश्वरले यसको रक्षा गर्नेछु अनि हरेक पल त्यसलाई सिँच्नेछु। अर्थात् उहाँले आफ्नो करुणा र प्रेमको कारणले तरोताजा, हराभरा अनि फल्दो फुल्दो राख्नुहुनेछ। पाँचौं उचाइ, यो पनि सेनाहरूको परमप्रभुबाट आउँछ, जो सल्लाह दिनमा अद्भुत हुनुहुन्छ र कार्य गर्नमा सर्वश्रेष्ठ हुनुहुन्छ। यशैया 28:29। हामी सबैलाई कहिले न कहिले सल्लाहको आवश्यकता पर्दछ। हामीलाई अनेकौं मामिलाहरूमा अनि अनेकौं योजनाहरूको विषयमा अनेकौं निर्णय गर्नुपर्ने हुन्छ। यस्तो समयमा हामीलाई कुनै अनुभवी व्यक्तिसँग सल्लाह लिन चाहन्छौँ अनि परामर्शको निम्ति उसको नजिक जाँदछौँ। तर विश्वासीहरूको निम्ति प्रभु येशू मसीह उनीहरूको सल्लाहकार हो। प्रभु येशू मसीह हाम्रो परामर्शकर्ता हुनुहुन्छ। हाम्रो व्यक्तिगत समस्याहरू, आउनेवाला समस्याहरू, वैवाहिक समस्याहरू वा कुनै पनि प्रकारको समस्याहरूको निम्ति हामीलाई उहाँकोमा जानु पर्दछ अनि उहाँसँग परामर्श गर्नु पर्दछ अनि जे सल्लाह उहाँले दिनुहुन्छ त्यो नै सबैभन्दा असल परामर्श हुँदछ। जय मसीह।